दिदी चाहिँलाई घनाघोर जङ्गलमा लगेर छोडिदिए। त्यसपछि ती बलात्कृत भएका नारी जिन्नाहरू आएर त्यसलाई घेर्छन्। तिमी पनि एउटा नारी हौ, नारीलाई नारीले यस्तो गर्न लगाउँछन् भनेर ती बच्चाको अंश ल्याएर उसलाई सताइरहेका छन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्।
तर मलाई ती अपराधीहरूले आया, मलाई दुःख अङ्कल, मलाई केही नगर्नुहोस् भन्दा भन्दै मलाई त्यो निर्दयहरूले मारे। म माथि त्यो सब घटना घटाएर मलाई मार्दा मेरो आमा बुबाको मन कति दुःख होला है।
र मलाई यो पनि थाहा छ कि सागर ज्वाइँ निर्दोष हुनुहुन्छ र यो सब तेरो भाइको चाल हो। मलाई नढाँटे भन्, तेरो भाइ कहाँ छ?
मलाई थाहा छैन।
साँच्चै थाहा छैन?
थाहा छैन भने।
पछि यो प्लानमा तँ पनि सहभागी रहेको, भाइ कहाँ छ भन्ने कुरा तँलाई थाहा भएको र तैँले नै भाइलाई लुकाएको हो भन्ने कुरा मैले थाहा पाएँ भने नि तेरो के हालत हुन्छ विचार गरेकी थिएस्?
ज्वाइँको त्यस्तो हालत छ, प्रमाण जुटाउन बहिनी त्यस्तरी लागि परिरहेका छन्। तर यता जेठी सासूहरू भने मस्त उनीहरूको प्लान अनुसार चलिरहेका छन्। यो कुरो दाइलाई फिटिकै मन परेको छैन। दाइलाई शङ्का छ यिनीहरू कसै मिलेर गरेको हो यो सबै काण्डहरू भनेर। तर दाइले ठोस निर्णय लिन सकिरहेका छैनन्। यदि श्रीमतीलाई भनिरहेका छन् कि यदि यो कुरामा तेरो पनि हात रहेछ भने तँलाई मैले जिन्दगीभर माफ गर्ने छैन, तँलाई मेरो जिन्दगीबाटै निकालिदिनेछु भनेर भनेका छन्। जेठी सासूलाई पनि भनिसकेका छन् कि अब अदालतमा आउने बेलामा आफ्नो भाइलाई लिएर आउनु भनेर। श्रीमतीलाई सोद्धाखेरि भाइ थाहा छैन अरे। अब के जेठी सासूले आफ्नो भाइ अदालतमा लिएर पेस गर्लान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। यदि अदालतमा लिएर पेस गर्यो भने ठाउँको ठाउँ अपराधी पत्ता लाग्छ, किनकि सागरलाई याद छ तिनीहरूको अनुहार। यदि सागरले उनीहरूलाई देख्न मात्र पायो भने ठाउँको ठाउँ पत्ता लगाउन सक्छन् सागरले। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला र सागर जेलबाट छुट्नुपर्छ भन्ने जति को को हुनुहुन्छ त सब्सक्राइब गरिदिनु होला।